थकाइ लाग्यो गाइजहरू, यहाँ बसेको छु। लगाएर कति राम्रो बनाएछन् गाइजहरू, हेर्नु न बिचमा यति धेरै माटो काहीँ उठाएर लगे नि हुन्छ नि है। पछि नमस्ते सम्पूर्णलाई स्वागत छ सुशीला युट्युब च्यानलमा। हजुरहरू मङ्गल कुशलै हुनुहुन्छ होला, सबैजना मस्त व्यस्त पनि हुनुहुन्छ होला साथीहरू। म चाहिँ सदा चाहिँ नयाँ भिडियो नयाँ भ्लगका साथमा हजुरहरूको सामु उपस्थित भइसकेको छु। सपोर्ट पनि गरिदिनुहुन्छ भन्ने आशा छ साथीहरू। अहिले चाहिँ म तरकारी बजार हिँडेको, यहाँ चाहिँ मन्दिर छ, परेवा देख्न सक्नुहुन्छ। यति धेरै भरर उड पन्छी सरर मनै हरर। हेर्नु न, चारो खाने बेला भएको छ नि त, त्यही भएर परिया भनेको शान्तिको प्रतीक हो साथीहरू। अब म चाहिँ यसो हुँदै हुँदै तरकारी किन्न जान्छु है। आज चाहिँ नारी दिवस हो। नारी दिवसको म लगायत सम्पूर्ण दिदीबहिनीहरूलाई नारी दिवसको शुभकामना व्यक्त गर्दछु है। यहाँ चाहिँ मन्दिर छ, शिव भगवान विराजमान हुनुहुन्छ। हेर्नु न फुलबारी कति राम्रो। मेरो घरमा चाहिँ तुलसी मरेर यहाँ कति राम्रो तुलसी छ। यहाँनिर लान बिउरा पाए नि लैजान्थेँ म त, बिउरा पनि छैन साथीहरू। यहाँनिर एउटा रहेछ। आज आइतबार लान हुँदैन क्या, अब भोलि पर्सि आएर लैजान्छु म चाहिँ। यहाँ एउटा रहेछ, यो तुलसी हो, यो कहिले पनि नमर्ने तुलसी हो। यो भोलि आएर लैजान्छु म। आज आइतबार उखाल्न हुँदैन नि त, अनि पूजा गर्न नि हुँदैन। भोलि आएर लैजान्छु। मरेको के, अनि मेरो चाहिँ तुलसी नै हो, यो तुलसी हो। हेर्नु न फुल कति राम्रो छ। यो म तरकारी लिन जाने बाटो पर्छ। घन्टी बज्यो ना ना देशै खाना ना कस्तो खालको परिवर्तन ल्याउँछ। ओ सिद्धिविनायक हे प्रभु, रक्षा गर्नु। हेर्नु न, पूजा हुँदैछ, श्राद्ध हुँदैछ होला, पूजा होइन। ए सृष्टिकर्ता भगवान्, हे विष्णु भगवान् प्रभु नारायण हो। ओम नमः शिवाय। खाली हात कहिले पनि आउनु हुँदैन होइन, खाली हात प्रायः म आउँदिनँ, त्यही भएर शिव भगवान्लाई बाहिरबाट दर्शन गर्छु। ओम हनुमान नमो नारायण। साथीहरू तरकारी किन्नलाई है, अब बिहानै आयो भने कस्तो सस्तो अनि राम्रो हरियो पाइन्छ। भ्याउँदै भ्याउँदैन क्या, बिहान आउनलाई सन्चो छैन। अनि 3 बजीतिर उठेर आएर नुहाइधुवाइ पूजापाठ सबै गर्नुपर्छ। अनि कहिलेकाहीँ आफूले पूजा गर्न नभए बेला चाहिँ बाबुलाई लिएर आउँछु, नत्रदेखि संसार लगाएर कति राम्रो बनाएछन् गाइजहरू। हेर्नु न बिचमा यति धेरै माटो काहीँ उठाएर लगे नि हुन्छ नि है। पछि खोला आइसी झन् हुन्छ। त्यो माटो रोडा किन्नलाई कति धेरै महँगो पर्छ। उहाँ चाहिँ बस पार्क हो गाइजहरू, बस पार्कको पुलमा छ। अनि यो चाहिँ विष्णुमती खोला है। गनाएर बसिसक्नै हुन्न, यस्तो ट्यापे गजडीहरू भेला हुन्छ नि, हेर्नु न। यसरी भेला हुने अनि खाने, यस्तो यस्तो हुन्छ यहाँ चाहिँ। गाह्रो छ हौ गाइजहरू। लगाएर कति राम्रो बनाएछन् गाइजहरू, हेर्नु न बिचमा यति धेरै माटो काहीँ उठाएर लगे नि हुन्छ नि है। पछि खोला आइसी झन् हुन्छ। त्यो माटो रोडा किन्नलाई कति धेरै महँगो पर्छ। उहाँ चाहिँ बस पार्क हो गाइजहरू, बस पार्कको पुलमा छ। अनि यो चाहिँ विष्णुमती खोला है। गनाएर बसिसक्नै हुन्न, यस्तो ट्यापे गजडीहरू भेला हुन्छ नि, हेर्नु न। यसरी भेला हुने अनि खाने, यस्तो यस्तो हुन्छ यहाँ चाहिँ। गाह्रो छ हौ गाइजहरू।
किनिसकेको छु। मेरो तरकारीको झोला चाहिँ भरियो लु हेर्नुहोस्, यहाँ मलाई बोकेर लान गाह्रो पर्छ। यहाँ यस्तो छ तरकारी बजार चाहिँ, यस्तो छ। अब म चाहिँ जान्छु ल। म चाहिँ तरकारी किनेर पनि बाटो हिँडिरहेको छु गाइजहरू। फेरि मन्दिरनिर आइपुगेँ। तरकारी पनि यति धेरै किनेको छु। अब यति भएपछि एक साता 10 दिनसम्म आनन्द हुन्छ नि। तर पनि थकाइ लाग्यो गाइजहरू, यहाँ बसेको छु। आना हेर्नु न, यहाँको कति किनेछु भने 400को तरकारी यति धेरै। अनि साग पनि सस्तो, काउली 60 रुपियाँ किलो है। काउली साउली के के किनेर धेरै नै किने गाइज। साथीहरू आराम गरेर पनि धेरै बेर बसेँ, आनन्द लाग्यो बस्नलाई। कति बिसन्चो हुने, घरमा मात्रै यता र उति गरेको गरेँ। अनि यसरी बस्न चाहिँ आनन्द, एक्लै होइन, मन शान्त हुन्छ। अब हिँडेँ म चाहिँ घरमा गएर नि खाना खानु छ, अलिअलि भोक भोक पनि लागेको छ। एक्लै बस्न कस्तो आनन्द लाग्छ त्यो साथीहरू। झन्डै आधी घन्टै बस्यो, अब हिँड्छु। तरकारी बजारबाट आइसकेको छु है। मैले चाहिँ आएर चाहिँ मैले हजुरहरूलाई भिडियो देखाउन पाइनँ, किनकि पल्लो घरमा यति धेरै बजेको थियो उफरहरू। हेर्नु न यहाँ फर्सी, अनि यहाँनिर साग यति राम्रो छैन, च्याउ, ब्रोकाउली, फुलकाउली, अनि यो चाहिँ टमाटर हेर्नु, लोकल टमाटर। अनि 3 केजी टमाटर लिएर आएँ। यसरी ल्याएपछि चाहिँ आनन्द हुन्छ। अनि म चाहिँ खानै नखाइकन सुतेँ। अनि यहाँ चाहिँ चौँसुर पालुङको साग पकाएँ। अनि त्यहाँदेखि म चाहिँ ज्वरो आयो नि त, अनि बिहान पनि के के र के के गर्दै लाइटमा बसेँ 3-4 घन्टा, खाना बनाउने, उहाँ टाढा पुगेर आउने, अनि ज्वरोले हनहनी बनायो। अनि म त यसो ढल्केको त निद आइछु। अनि केही पनि खाएन नि त बिहानदेखि, अहिले 2-3 बज्न लागिसक्यो। अब म चाहिँ यो टमाटर छ, तरकारी त धेरै छ, तर भए पनि केही पकाउने म नहालेर होइन, जिब्रोले स्वादै पाउँदैन यो ज्वरोले गर्दाखेरि चाहिँ पिरो र अलिक पनि रेडी भइसक्यो। अनि मेरो खाना चाहिँ रेडी भइसक्यो साथीहरू। अनि भित्र चाहिँ बत्ती पनि कस्तो मधुरो छ, नराम्रो आउँछ होला, केही फरक पर्दैन। अनि अचार छँदैछ, साग चम्सुर पालुङ्गोको साग हो साथीहरू। काँचो टमाटरको अचार चाहिँ लोकलको लास्टै मिठो हुन्छ। दुई चारवटा थिचो भइहाल्छ, ठुलो टमाटर चाहिँ झ्याउ लाग्छ। सबैभन्दा खाने भनेको मैले टमाटर धेरै लाग्छ मेरो घरमा। 3 किलो 4 किलो ल्याउँछु अनि एक साता हुन्छ। म बनाएपछि खाएपछि यति धेरै भाँडा हुन्छ, आफूलाई बोर लाग्यो बेला है। अब ठिक भएको बेला त बोर लाग्दैन। पिरो।
रायोको सागभन्दा पनि चम्चुर पार्नु मिठो। यस्तो दामी है साग र अचार चाहिँ दामी भयो। आलु चाहिँ मलाई मनै परेन। अब यति खाएपछि फेरि बेलुका खानु पर्दैन। अनि टाइम हस् त साथीहरू, मेरो दैनिक यहीँ समाप्त गर्न चाहन्छु। Bye bye.